जापानभर रित्तो घरहरू अहिलेसम्मकै उच्च, घट्दो जन्मदर र बढ्दो वृद्ध जनसङ्ख्याका कारण 90 लाख घरहरू खाली। जापानको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले गरेको पछिल्लो सर्वेक्षणले देशव्यापी खाली घरहरूको सङ्ख्या 90 लाख यानि कि कुल घर धुरीको 13.8% रहेको पाइएको छ। यो जनसङ्ख्या घट्ने र वृद्ध जनसङ्ख्याहरू बढ्दो क्रममा रहेकाले अहिलेसम्मकै उच्च सङ्ख्या हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले आवासको सङ्ख्या र स्थितिको अध्ययन गर्न प्रत्येक 5 वर्षमा एकपटक आवास र जग्गाहरूको तथ्याङ्क सर्वेक्षण गर्ने गर्दछ। गत वर्ष यानि कि सन् 2023 को अक्टोबर 1 सम्मको सर्वेक्षणको नतिजाले सो कुरा उजागर गरेको हो। सर्वेक्षण अनुसार जापानमा खाली घरको सङ्ख्या देशभर 90 लाख पुगेको छ, जुन अघिल्लो सर्वेक्षणको तुलनामा 5,10,000ले वृद्धि भएको हो भने खाली घरहरूको सङ्ख्या अहिलेसम्मकै उच्च हो। घट्दो युवा जनसङ्ख्या र बढ्दो वृद्धहरूको कारण विभिन्न खाली घरहरूको सङ्ख्या बढ्दै गएको छ। अहिले 30 वर्ष पहिले यानि कि सन् 1993 को तुलनामा जापानभर खाली घरहरूको सङ्ख्या दोब्बर भएको सर्वेक्षणले देखाएको छ। जापानमा खाली घरहरूको सङ्ख्या सबैभन्दा धेरै टोकियोमा रहेको बताइएको छ। पछिल्लो डेटा अनुसार टोकियोमा 8,98,000 घरहरू पूर्ण रूपमा खाली रहेका छन्। त्यसैगरी ओसाकामा 7,03,000 घरहरू खाली छन् भने कानागावा प्रिफेक्चरमा 4,66,000 घरहरू खाली रहेका छन्। जापानमा खाली घरहरूको सङ्ख्या सबैभन्दा धेरै टोकियोमा रहेको बताइएको छ। पछिल्लो डेटा अनुसार टोकियोमा 8,98,000 घरहरू पूर्ण रूपमा खाली रहेका छन्। त्यसैगरी ओसाकामा 7,03,000 घरहरू खाली छन् भने कानागावा प्रिफेक्चरमा 4,66,000 घरहरू खाली रहेका छन्।